जुन यो उपसमूह हुनुहुन्छ उहाँहरूलाई नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा यसलाई राजनीतिक रूपमा त नलिदिनु हुनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी निर्वाचनबाट निर्वाचित भएर सङ्घीयता कार्यान्वयनको विशिष्ट अभ्यास गरिरहेको 2.5 वर्ष हामीले व्यतीत गरिसकेका छौँ र निर्वाचनमा हामी होमिँदै गर्दाखेरि मलाई स्पष्टसँगले सम्झना छ, हामीले मिडियाबाजी पनि गरेका थियौँ, विभिन्न पत्र पत्रिकाहरूमा पनि हाम्रो प्रतिबद्धताहरू लेखेका थियौँ। त्यो अन्तर्गत हामीले भनेका थियौँ, होलेसुङ गढीका प्रथम होलेसुङ राजाको सम्मान र सम्झनामा होलेसुङ पार्क निर्माण गरिनेछ भनेर हामीले चाहिँ भनेका थियौँ। आज त्यही पार्क निर्माणको कार्यान्वयनको चरणमा रहेको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो अभियानमा होलेसुङ समूहबाट महत्त्वपूर्ण सहयोग भइरहेको छ। जुन नगरपालिकाले आफ्नो, जुन हामी जनप्रतिनिधिका रूपमा निर्वाचित हुनुभन्दा अगाडि हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो कार्यान्वयनको चरणमा छ। यो विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट पनि हामीलाई बरोबर महत्त्वपूर्ण सहयोग सल्लाह सुझाव प्राप्त भइरहेको छ र थप सल्लाह सुझावको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी धेरै पछि परिसकेका थियौँ। हिजो यही भूमि यो आज हाम्रो लागि यति पुण्य भूमि बनेको छ। हिजो यही भूमि एउटा खुल्ला चरिचरण र महँगो पाखामा थियो। आज सामाजिक अभियन्ता भूपेन्द्र राई जस्ता सामाजिक अभियन्ताको यो चाहिँ जुन यो हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो पहिचानसँग जोडिएको कुरालाई आज यो खुल्ला चरिचरणको जङ्गल क्षेत्रलाई आज जुन यो चाहिँ यति पवित्र भूमिका रूपमा यहाँहरूले चाहिँ यहाँको चाहिँ योगदान दिनुभएको छ, त्यो निर्माण गर्नुभएको छ, यसलाई अझ जगेर्ना गर्नको लागि ढिला भइसकेको छ। त्यसो हुनाले गर्दाखेरि ढिला भइसक्यो, तर अब छिटो गर्नेका नाममा, छिटै विकास निर्माणलाई चाहिँ गति दिने नाममा वा सस्तो लोकप्रियतालाई कमाउने नाममा यो ऐतिहासिक भूमिलाई नष्ट भने हामीले गर्नु हुँदैन। यो पवित्र र पुण्य ऐतिहासिक भूमि भएको कारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ यसको प्रचार प्रसार गर्न, यसको प्रवर्धन गर्न, पर्यटकीय क्षेत्रको रूपमा यसलाई चाहिँ विकास गर्नको लागि नगरपालिकाले दीर्घकालीन सोचसहित दीर्घकालीन गुरु योजना निर्माण गरिरहेको पनि म यहाँहरूलाई बेहोरा जानकारी गराउन चाहन्छु। हामीले होलेसुङ पार्कलाई हाम्रो चाहिँ यो साझा अघि पनि यो प्रवक्ता साथीहरूले भनिसक्नु भएको छ, वास्तवमा त्यो सही हो। यो होलेसुङ पार्क, यो होलेसुङ गढी सारा यहाँ 10वटा पाँचमाहरूको भावनाको चाहिँ प्रतीक हो। यसले हामीलाई एक ठाउँमा उभ्याउन सक्नुपर्छ, एक ठाउँमा उभिन हामी पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई बृहत्तर गुरु योजनाका माध्यमबाट हामी चाहिँ हाम्रो चाहिँ मौलिक परम्पराहरू, संस्कृतिहरू, हाम्रो धर्म पहिचानहरू, हाम्रो भाषाहरूलाई संरक्षण गर्नको लागि सूक्ष्म ढङ्गले यसको चाहिँ अध्ययन अनुसन्धान भइरहेको छ। यसै सन्दर्भमा हामीले चाहिँ यो होलेसुङको फिजिकल सर्वे हामीले गरिसकेका छौँ, सोसियल डाटा पनि हामीले लिइसकेका छौँ। यो नगरपालिकाले यसलाई गुरु योजनाभित्र नगरपालिकाको धार्मिक र पर्यटकीय क्षेत्रहरू मध्येमा महत्त्वपूर्ण क्षेत्रको रूपमा यो होलेसुङ गढीलाई, होलेसुङ पार्कलाई राखेर चाहिँ हामीले गुरु योजनाको काम गरिरहेका छौँ। साथीहरूले बारम्बार सहयोग पनि गरिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि मलाई सम्झना छ, अघि यहाँहरूले भन्नुभयो वास्तवमा हामीले गर्ने त्यही हो, हामी विचारका हिसाबले, आस्थाका हिसाबले विभिन्न पार्टीमा विभिन्न समूहमा विभाजित भए पनि समग्र यो ऐतिहासिक थलोहरूको चाहिँ संरक्षण, यसको पहिचान र यसको उचित प्रवर्धन गरिकन यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिकन हाम्रो आर्थिक समृद्धि भित्राउनको लागि विभिन्न विचारमा हामी विभाजित भए पनि यस्ता ऐतिहासिक ठाउँ थलोहरूको संरक्षण र संवर्धन गर्ने ठाउँमा हामी एक ठाउँमा उभिनुपर्छ। त्यो एक ठाउँमा उभ्याएर यसको दीर्घकालीन स्वच्छ विकास गर्नको लागि नगरपालिकाले आवश्यक पहल कदमी गरिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको सबैभन्दा पहिलो श्रेय, यसको सबैभन्दा चाहिँ म यो अभियान जुन नगरपालिकाले राजनीतिक स्वार्थभन्दा माथि उठेर यी क्षेत्रहरूको चाहिँ विकास गरौँ भन्ने जुन सोच बनाएर अगाडि बढ्यो, यसमा सहजीकरणको भूमिका महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। ती व्यक्तित्व हुनुहुन्छ एकदम अध्येता भोगी चामलिङज्यूले चाहिँ सहकार्य गर्नुभयो। सुरुमा हामी चाहन्छौँ यहाँ चाहिँ विभिन्न खाले चाहिँ अवस्थाहरू छ, हामी राजनीतिक अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दा हामी पछि पऱ्यौँ। त्यही कुरालाई हामीले चाहिँ विश्लेषण गर्दै अब राजनीतिक रूपमा हिजो हामी जनप्रतिनिधिका रूपमा विभिन्न अवस्थाबाट विभिन्न झन्डा बोकेर हामी निर्वाचित भए पनि अब समग्र यहाँको समस्याहरूको पहिचान गरेर यी समस्याहरूलाई समाधान गर्नको लागि सबै पार्टीहरू सबै दलहरू एक ठाउँमा नआइदिकन सुख छैन, एक ठाउँमा नआइदिकन जनताले खोजेको परिवर्तन र समृद्धि सम्भव छैन। त्यस कारणले एक ठाउँमा आइदिनुपर्छ, यसको आवश्यकता महसुस गरेर मैले भोगी चामलिङज्यूसँग अनुरोध गरेँ। उहाँले चाहिँ समन्वय गर्नुभयो। पहिलो पटक मलाई सम्झना छ, पहिलो पटक उहाँले चाहिँ अब यसको बृहत्तर गुरु योजना निर्माण गर्नुपर्छ। बृहत्तर गुरु योजना निर्माण गर्नको लागि हचुवाको भरमा सस्तो लोकप्रियताको भरमा चाहिँ विकास नगरिकन यसका विषय विज्ञहरू, धर्मविद, संस्कृतिविद, भाषाविद, पर्यटनविदहरूसँग बसेर चाहिँ दीर्घकालीन स्वच्छता योजनाहरू माग गरौँ, उहाँहरूको सहयोग माग गरौँ। त्यसका लागि राजनीतिक रूपमा यो खोटाङलाई योगदान दिएका व्यक्तित्वहरूसँग पनि हामी सहकार्य गरौँ भनेर पहिलोचोटि लाक्साङलाई टङ्का राईसँग हामीले भेट्ने व्यवस्था गरेका छौँ। र उहाँलाई टङ्का राईसँग भेटाइदिनुहोस्, कम्तीमा टङ्का राई पनि यो क्षेत्र लामो यो भूगोलको अध्ययन गर्नुभएको छ। त्यस हुनाले गर्दा उहाँहरूबाट पनि केही अनुभवहरू होला, केही आइडियाहरू होला, उहाँहरूको पनि अनुभव र आइडियालाई सेयर गरौँ भनेर हामीले उहाँसँग समय मिलाउन खोज्यौँ। संयोग मिलेन, सायद विदेश भ्रमणको कारणले गर्दाखेरि पहिलो बसाइ हाम्रो सम्भव भएन। त्यहीँबाट हामीले चाहिँ त्यो एउटा बृहत्तर गुरु योजना निर्माण गर्नको लागि सहभागितामूलक ढङ्गले अगाडि बढ्न जानुपर्छ भन्ने एउटा सूत्रपात हामीले त्यहाँबाट सुरु गरेका थियौँ। त्यसको सुरुको प्रारम्भिक चरणको चाहिँ यसको समन्वय भोगी राईले गर्नुभएको छ। नगरपालिकाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जो अहिले हामी अब उहाँ र म मेरो बिचबाट सुरु भएको यो प्रारम्भ भएको यो अभियान हामीले करिब करिब यो नगरपालिकाको यस्तै धार्मिक र सांस्कृतिक पर्यटकीय क्षेत्रले महत्त्वपूर्ण थलोहरूको पहिचान गरेर हामीले त्यसको फिजिकली सर्वे पनि गरिसकेका छौँ, त्यसको सोसियल डाटा पनि लिइसकेका छौँ। अब अन्तिममा हामी डिपिआर मात्रै तयार गर्न बाँकी रहेको छ। यो डिपिआर तयार गर्नको लागि पनि यही अवस्था, यही एकता कायम रहोस्। हाम्रो पिता पुर्खाहरूले चाहिँ हामीलाई अघि पनि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, यो ठाउँ यो थलो चाहिँ हामी विभिन्न भाषा धर्म संस्कृतिमा आबद्ध विभिन्न पार्टीमा आबद्ध भए पनि यो ठाउँ हामी सबैको साझा भावनाको प्रतीकका रूपमा विकास गर्न सकौँ। यो ठाउँले यो पिता पुर्खाले हामीलाई त्यही आशीर्वाद दिउन्, म त्यही कामना गर्न चाहन्छु। र हामी यो चाहन्छौँ हचुवाको घरमा विकास निर्माण गरेर यहाँका चाहिँ प्राकृतिक सौन्दर्यता छ, ऐतिहासिक सौन्दर्यता छ, हाम्रो चाहिँ प्राचीन हाम्रो चाहिँ सौन्दर्यता छ, ती चिजहरूलाई नष्ट नगरिकन नष्ट काम भइरहेको छ। अब हामी डिपिआर गर्दैछौँ। डिपिआर गर्नको लागि उहाँहरूले आवश्यक सहयोग गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कामहरू गर्न जरुरी छ। अनि साथीहरूले भन्नुभयो सत्य पनि हो, नगरपालिकाले एउटा विशेष के अरे नगरसभाको आयोजनामा चाहिँ उपभोक्ता समितिलाई हामीले सम्मान पनि गरेका छौँ। यो जुन यस्तै चाहिँ साथीहरू लाग्नु भएको छ, यो हाम्रो चाहिँ पहिचान र सभ्यतासँग जोडिएको ठाउँ भएको कारणले गर्दाखेरि साँच्चै नै उहाँहरू चाहिँ उपभोक्ता एउटा सामाजिक सेवा भावका हिसाबले चाहिँ यहाँ काम गरिरहनु भएको छ। एउटा चाहिँ नगरपालिकाले हामीले योजना विनियोजन गरेका थियौँ प्रवेशद्वार निर्माण गर्नको लागि, त्यसको नेतृत्व पनि हाम्रा चाहिँ विभिन्न राईज्यूले गर्नु भएको थियो। हामीले चाहिँ सर्वे गऱ्यौँ, सर्वे गरिसकेपछि इस्टिमेट गऱ्यौँ, इस्टिमेट गरेर 10 लाख रुपियाँ पैसा विनियोजन गरेर पनि काम गर्दै जाँदाखेरि 10 लाखभन्दा कम पैसाले काम सम्पन्न भयो। काम सम्पन्न भइसकेपछि उहाँले इमानपूर्वक इज्जतपूर्वक चाहिँ ल हामीले काम गर्दै गर्दाखेरि यति लागत लाग्यो, नगरपालिकाबाट विनियोजित रकममध्ये यति पैसा चाहिँ उब्रियो भनेर उहाँहरूले नगरपालिकाको खातामा जम्मा गर्नुभयो। हामीले त्यो उपभोक्ता समूहलाई उत्कृष्ट इमान्दार उपभोक्ता समितिका रूपमा राख्यौँ, उहाँहरूलाई सम्मान गऱ्यौँ। यो चाहिँ जुन किसिमको उहाँहरूले संस्कारको सुरुवात गर्नुभयो त्यो बेला त्यसले आजको दिनसम्म पनि नगरपालिकालाई उच्च स्थानमा आज संसार अब यो नगर मुलुकभरि भ्रष्टाचार अनियमितता बढिरहेको सन्दर्भमा बढिरहेको अवस्थामा यस्तो नगरपालिका पनि छ। अनि यस्तो नगरपालिकाभित्र यस्तो उपभोक्ता समितिहरू पनि छन् जहाँ काम गर्दा उब्रिएको पैसाहरू उपनगरपालिकामा फिर्ता गर्छ भन्ने सन्देश पनि दिएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूबाट हामी प्रभावित भएका छौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यति मात्रै होइन, मैले हेर्न गएको छु यो पार्कको संरक्षण, यो ऐतिहासिक गढीको संरक्षणका लागि जो जो साथीहरू लागिरहनु भएको छ, सायद कहिलेकाहीँ म यसो सोध्छु, जति चाहिँ आफ्नो सबै खाले चाहिँ शक्तिहरू प्रयोग गरेर लागिरहनु भएको छ, सायद आफ्नो निजी काममा पनि त्यति समय र शक्ति खर्च गर्ने होला, त्यति धेरै खर्च गरिरहनु भएको छ। यहाँ हामीले सबै पिता पुर्खाहरूबाट चाहिँ यो आर्जित भूमि, यो शासित भूमिलाई हामीले चाहिँ पर्यटककै हिसाबले पनि विभिन्न चाहिँ समाजमा चाहिँ योगदान पुर्याएका ज्येष्ठ नागरिकको हातबाट पनि वृक्षारोपणको कार्यक्रम गर्नुभएको छ। वृक्षारोपणको कार्यक्रम मात्र होइन, रोप्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई जगाउन गर्ने र त्यसलाई सुन्दर फुलबारीको रूपमा चाहिँ विकसित गर्नको लागि त्यत्तिकै चुनौतीपूर्ण काम भएको कारणले गर्दाखेरि उहाँहरूले बारबेर गर्ने, संरक्षण गर्ने, पानी सिँचाइ गर्ने, सिंचित गर्ने सम्मको यस्ता सराहनीय काम गरिरहनु भएको छ। त्यस हुनाले गर्दाखेरि उहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै र फेरि हामी अघि पनि म त्यही गुरु योजना बनाउँछौँ, यसको सबै काम भइसकेको छ र यसलाई अन्तिममा फाइनल आउट गर्नको लागि पनि यहाँहरूका चाहिँ साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। र हामी यो चाहन्छौँ, हामीले भौतिक विकास निर्माणहरू गर्दै गर्दाखेरि यहाँको संरचनामा कुनै पनि असर नपरोस् भन्ने हिसाबले हामी सचेत छौँ। त्यस कारणले गर्दाखेरि विज्ञ समूहहरूबाट निर्मित जुन चाहिँ प्लान बन्छ, योजना बन्छ, त्यो योजना अनुसार काम गरौँ। त्यो हतियारको घरमा हामीले काम गरेर भोलि त्यही संरचनाहरू हाम्रो लागि प्रत्युत्पादक नबनोस् जस्तो त्यो उदाहरण हलेसीमा छ। हामीले दीर्घकालीन सोच र प्लान बेगर चाहिँ हामीले हलेसीमा चाहिँ विभिन्न भौतिक संरचनाहरू निर्माण गऱ्यौँ। आज त्यही भौतिक संरचनाहरू हामीलाई चाहिँ काउसोको माला बनेको छ। त्यो काउसोको माला यो चाहिँ हाम्रो आदिम भूमिमा नबनोस् म त्यो चाहन्छु र यसलाई योजनाबद्ध ढङ्गले हामीले विकासलाई अगाडि बढाउनु छ। त्यसका लागि गुरु योजना काम भइरहेको छ। यहाँ चाहिँ यो निर्माण समितिका साथीहरूले विशेष गरी चाहिँ भूपेन्द्र राईजीले आग्रह गर्नुभएको छ, यहाँसम्म आउने सिँढीका कुरा, यो सिँढीलाई हामीले निर्माण गर्ने गुरु योजनामा प्रतिकूल असर नहुने गरी नगरपालिकाले यहाँसम्म आउने सहज किसिमको चाहिँ व्यवस्था गर्नेछ। म त्यो यहाँहरूलाई यो मञ्चबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र नगरपालिकाले यसै वर्षलाई चाहिँ यो पर्यटन वर्षलाई पर्यटन वर्षको रूपमा मनाउनको लागि नगरपालिकाभित्र यस्ता ऐतिहासिक धार्मिक हिसाबले, प्राकृतिक हिसाबले महत्त्वपूर्ण ठाउँहरूको पहिचान गरेर त्यहाँसम्मको ब्रोसर निकाल्ने र त्यहाँसम्म पर्यटक हलेसीमा आउने पर्यटकलाई त्यहाँसम्म पुर्याउने अभियान चालेको छ। कार्यपालिकाले निर्णय पनि गरिसकेको छ। त्यति मात्रै नभएर यसलाई पर्यटन प्रवर्धन गर्नको लागि र यो चाहिँ पर्यटन प्रवर्धनको माध्यमबाट आर्थिक समृद्धि भित्राउनको लागि पनि नगरपालिकाले प्रथम हलेसी महोत्सव गर्ने भनेर पनि निर्णय गरिसकेको छ। त्यसका लागि हामीले पर्यटन व्यवसाय र होटल व्यवसायहरूसँग प्रारम्भिक चरणको छलफल गरिसकेका छौँ र अब यो छलफललाई अलि बृहत्तर ढङ्गले अगाडि बढाउँदै हामी जानेछौँ। त्यसो हुनाले गर्दाखेरि त्यो प्रथम हलेसी महोत्सव चाहिँ हलेसीमा मात्रै सीमित नहुने भएको कारणले त्यो तुवाचुङ दार्जिलिङसम्ममा पनि पुर्याउन सकिन्छ, यहीँ चाहिँ पनि ल्याउन सकिन्छ। त्यसो हुनाले गर्दाखेरि हामीले यो क्षेत्रको हामीले पर्यटक यी हिसाबले गर्नुपर्ने विकासको लागि कुनै पनि कसुर बाँकी नराखिकन गरिरहेको बेहोरा यहाँहरू हामी गर्न चाहन्छु। वास्तवमा विकास दुई खालको हुने रहेछ। एउटा खालको विकास भौतिक विकास हो, जुन भौतिक विकासको रूपमा हामीले अहिले चौतारी यहाँ चाहिँ उद्घाटन गऱ्यौँ, गेट बनायौँ, फुलबारी बनायौँ अनि फुलबारीलाई घेराबारा गऱ्यौँ। त्यो हामीले एक खालको चाहिँ के हुँदो रहेछ भनेदेखिको भौतिक विकासलाई मात्र विकास मान्ने हाम्रो चलन छ, तर हामी दुवै कुरालाई एकसाथ अगाडि बढाइरहेको छौँ। भौतिक विकास मात्रै अन्तिम सत्य नभएको हुनाले गर्दाखेरि सामाजिक विकास पनि गर्नुपर्छ, सामाजिक विकासको माध्यमबाट पनि अगाडि बढ्नुपर्छ। जुन कुरा देखिँदैन आज हेर्ने हो भने हामीले गुरु योजना काम गरिरहेका छौँ, करोड पैसा खर्च गर्दाखेरि नबन्ने गुरु योजना बनाइरहेको छौँ। करोड खर्च गर्दा एउटा संरचना बन्छ होला, तर करोड खर्च गर्दाखेरि त्यो गुरु योजना बन्दैन। त्यो गुरु योजना टिममा यति विज्ञ व्यक्तित्वहरूबाट, अनुभवी पाका पुस्ताहरूबाट हामीले चाहिँ उहाँहरूको अनुभवलाई, उहाँहरूको चाहिँ आइडियालाई सेयर गरेर हामीले बनाइरहेको छौँ। त्यसो हुनाले गर्दाखेरि म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी दुवै कुरालाई एकसाथ अगाडि बढाइरहेका छौँ। भौतिक पूर्वाधारलाई पनि हामीले अगाडि बढाइरहेका छौँ र भौतिक पूर्वाधारहरूलाई पनि व्यवस्थित गरिकन दीर्घकालीन हाम्रा चाहिँ विकासका लक्ष्यहरू हासिल गर्नको लागि पनि हामीले सामाजिक विकासलाई पनि अगाडि बढाइरहेका छौँ। गुरु योजना बनिरहेको छ। अब निकट भविष्यमा त्यसको डिपिआर पनि तयार हुनेछ र डिपिआर तयार भइसकेपछि त्यहाँ त्यो डिपिआरले गुरु योजनाले कहाँ कुन किसिमको संरचना माग्छ त्यो अनुसारको हामीले काम गर्ने भने बल्ल हामी सफल हुनेछौँ। त्यस कारणले गर्दाखेरि म फेरि पनि यो चाहिँ अत्यन्त यो चाहिँ नयाँ भूमि झर्जिन भूमि भएको कारणले गर्दाखेरि विकास निर्माणको लडमा लागेर सस्तो लचिलोताका लागि नबहसिकन हामी यसको दीर्घकालीन भूमि चाहिँ विकास गर्नको लागि योजनाबद्ध ढङ्गले काम गरौँ। विज्ञहरूको कन्सेप्टबाट अब प्लान योजना फेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विज्ञहरूसँग टोलीबाट काम भइरहेको छ। त्यही कुरालाई चाहिँ म यहाँको बिचमा जानकारी गराउँदै, अनुरोध गर्दै र फेरि पनि यो महत्त्वपूर्ण आयोजन गर्नुहुने आयोजक होलेसुङ समूह र अदृश्य कला केन्द्रलाई धेरै धेरै धन्यवाद दिँदै र यो जुन हाम्रो अभियानको रूपमा आजबाट हामीले औपचारिक रूपमा प्रारम्भ गरेका छौँ, यो अभियानलाई सफल बनाउनको लागि म तपाईँ सम्पूर्णलाई आग्रह अनुरोध गर्न चाहन्छु। राजनीतिक आस्थाका आधारमा, जातका आधारमा, भूगोल र संस्कृतिका आधारमा विभाजित नभइकन एक ठाउँमा उभिनको लागि पिता पुर्खाले आशीर्वाद दिउन्, यही कामना गर्दै आफ्नो भनी अन्त गर्छु। धन्यवाद।